नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी मधेस केन्द्रित दलहरूबीच एकताका लागि फेरि पनि सुरु भएको पहल लगायत समसामयिक राजनीतिक विषयमा लोकतान्त्रिक समाजवादी पार्टीका महासचिव डाक्टर सुरेन्द्र कुमार झासँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै प्रश्न वा जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि लोकतान्त्रिक समाजवादी पार्टीका महासचिव डाक्टर सुरेन्द्र कुमार झा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर झा, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मधेस केन्द्रित दलहरूबीचको एकताको चर्चा फेरि पनि हुन थालेको छ, कुन तहमा प्रगति भइरहेको हो अहिले?
सर्वप्रथम त लोक आस्थाको महान पर्व छठको उपलक्ष्यमा हामीले सुन्नुहुने सम्पूर्ण श्रोतागणलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो जीवन जगतको पर्व हो यो, त्यसैले यो अवसर मैले यहाँसँग लिएँ। र जुन प्रश्न यहाँले राख्नु भएको छ, अहिले चाहिँ के देखिन्छ भने मधेस केन्द्रित राजनीतिक दलहरू एउटा लुज अलायन्स बनाएर हामीले सङ्घीय लोकतान्त्रिक मोर्चाको नाउँमा हामी एक ठाउँमा आइपुगेका छौँ। तर हाम्रो चाहिँ नि दोस्रो पुस्ताका नेताहरूको बुझाइ चाहिँ के छ भने खास गरिकन पहिलेदेखि पनि यो बुझाइ थियो, अझ यो बुझाइमा बल चाहिँ कहाँ पुगेको छ भन्दाखेरि भदौ 23 र 24 गतेको जुन एउटा जेनजी पुस्ताहरूको आह्वानमा एउटा प्रदर्शन भयो, त्यस प्रदर्शन पश्चात चाहिँ मुलुकको राजनीतिक अवस्था अत्यन्तै तरल दिशातिर गइराखेको छ र मुलुकको राजनीतिक क्षेत्रको बागडोर हाम्रै देशभित्र रहेका चाहिँ खेलाडीहरूको हातमा छ या छैन भन्नेमा चाहिँ धेरै दुविधा र शङ्का उत्पन्न भएको छ। यो परिवेशलाई देख्दाखेरि दोस्रो पुस्ताका दोस्रो तहका नेताहरूमा बोध चाहिँ के भएको छ भने हामीलाई कि यो मोर्चा बनाएर अलग पार्टी, अलग झन्डा, अलग उद्देश्यको साथ हामी एक ठाउँमा आउँदाखेरि त्यसले साँच्चीकै तराई मधेस केन्द्रित राजनीतिक दलहरूले उठाउँदै आएको मुद्दाहरू र कतिपय राष्ट्रिय मुद्दाहरू जुन हामीले उठाएका छौँ र राष्ट्रलाई चाहिँ राजनीतिक क्षेत्रलाई हामीले सङ्लो बनाउनुपर्छ भन्नेतिर चाहिँ योगदान नपुग्ला भन्ने बोध चाहिँ हामीमा भएको छ। त्यसैले वार्ता संवाद अत्यन्तै सकारात्मक दिशामा गइराखेको छ र हामीले एउटा थप चाहिँ के प्रयास गर्दैछौँ भने जसरी नाटकीय ढङ्गमा मधेस प्रदेशको सरकारमा हामीले काङ्ग्रेस र नेकपा एमाले बाहिर राखेर सरकार निर्माण गर्न सफल भयौँ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालको वरिष्ठ उपाध्यक्ष, मधेस प्रदेशको अध्यक्ष माननीय जितेन्द्र सोनलजीलाई मुख्यमन्त्री बनाएर त्यहाँको सरकारको नेतृत्व चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमाले बाहिर राखेर चाहिँ सबै दलहरू मिलेर हामीले एक ठाउँमा एउटा सरकार निर्माण गर्न सफल भएका छौँ, जुन दोस्रो तहका नेताहरूको प्रयासबाट सम्भव भएको हो।
हजुर,
हामीले त्यस्तै एउटा चाहिँ के प्रयास गर्न खोजिराखेका छौँ भने अब यो मोर्चाको चाहिँ आवश्यकता एक लेभलको थियो, त्यो सिद्धियो। अब हामी चाहिँ पार्टी एकीकरण गरेर एउटा ठुलो शक्ति निर्माण गर्नुपर्छ र त्यो लोकतान्त्रिक शक्तिले चाहिँ समग्र उत्पीडनमा परेका जात जाति, वेशभूषा र तपाईँको धर्म संस्कृति र नागरिकहरूको चाहिँ आवाजलाई मुखरित गर्छ र राष्ट्रिय एकतालाई बलियो बनाउने गरिकन हामी।
तपाईँले दिनुभएको यो पृष्ठभूमि सहितको सन्दर्भलाई उल्लेख गरेर हेर्ने हो भने कुन कुन पार्टीबीच चाहिँ एकता हुन सक्छ?
अहिले मैले भनिहालेँ, संवादमा त हामी यो अहिले जुन सङ्घीय लोकतान्त्रिक मोर्चाभित्र जुन हामी छवटा दल आबद्ध भएका छौँ, त्यो छवटै दलभित्र चाहिँ नि संवाद सकारात्मक रूपले अगाडि बढेको छ। यसमा यो दल चाहिँ धेरै अगाडि, यो दल चाहिँ धेरै पछाडि भन्ने छैन। तर त्यहाँभित्र एउटा के छ भने कतिपय पार्टीहरू हामी संसदमा पनि थियौँ, सङ्घीय संसदमा, प्रादेशिक संसदहरूमा, र कतिपय पार्टीहरू चाहिँ तपाईँको खालि पार्टी मात्रै छ, स्थानीय तहमा एक दुईवटा सिट जितेको अवस्था पनि छ र कतिपय पार्टीहरूको चाहिँ कुनै ठाउँमा पनि जनप्रतिनिधिहरू तीन तहकै सरकारमा हुनुहुन्न, त्यस्तो पार्टीहरू पनि छ। तर त्यसका नेतृत्व र कतिपय नेताहरू चाहिँ लामो समयसम्म नेपालको राजनीतिमा आफ्नो चाहिँ एउटा योगदान गरिराख्नु भएको, अधिपत्य जमाइराखेको व्यक्तित्वहरू पनि भएको हुनाले सबैसँग हाम्रो संवाद जारी छ। र अझ एक स्टेप फर्दर चाहिँ हामीले कुरा गर्नु पर्दाखेरि 2064 सालमा तत्कालीन तपाईँको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको नेतृत्वमा तत्कालीन सरकार प्रमुख स्वर्गीय गिरिजाप्रसाद कोइरालासँग हामीले 8 बुँदे सहमति सम्झौता गरेका थियौँ 64 साल तपाईँको फागुन 16 गते।
हजुर
त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण चाहिँ राजनीतिक सहमति थियो र त्यो सहमतिमा हामीले कतिपय माग मुद्दाहरू हामीले पुरा गर्न सफल पनि भएका छौँ, कतिपय कुराहरू बाँकी छ। र त्यो चाहिँ सिग्नेटरी जुन तत्कालीन चारवटा पार्टीका चाहिँ नेतृत्व र पार्टीहरूको साथीहरू अझै पनि कुनै न कुनै पार्टीको नाउँमा र कतिपयको त पार्टी छँदैछ, जस्तै मान्य उपेन्द्र यादवजीले नेतृत्व गर्नुभएको जसपा नेपाल छँदैछ, मान्य महन्त ठाकुरजीले नेतृत्व गर्नुभएको अहिलेको चाहिँ तपाईँको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल पनि छँदैछ।
हजुर।
त्यस्तै अहिले चाहिँ राजेन्द्र महतोजीले एउटा नयाँ पार्टी खोल्नुभएको छ, राष्ट्रिय मुक्ति क्रान्ति पार्टी, त्यो पनि छँदैछ। र यो पार्टीहरूसँग चाहिँ तपाईँको भनौँ न विभिन्न कारणले समय कालखण्डमा छोडेर गएर अरू अरू पार्टी बनाउनु भएको साथीहरू हुनुहुन्छ। हामीले के कोसिस गरिरहेछौँ भने एक चरणमा हामी सबैजना एक ठाउँमा आउनुपर्छ। र यहाँले इसारा गर्नुभएको जस्तै मैले के देख्दैछु भने फेरि पनि मैले दोहोऱ्याएँ, यसलाई अलग ढङ्गले नबुझोस्, चाहिँ सन्देश नजाओस् कि हामी सबैसँग एकता गर्नलाई तयार छौँ। खास गरिकन पहिचानवादी, सङ्घीयतावादी, लोकतन्त्रवादी, गणतन्त्रवादी सबै शक्तिहरू जसले एउटा साझा नेपाल निर्माण गर्नलाई योगदान पुर्याउन खोज्नु भएको छ, त्यो चाहे मधेस केन्द्रित होस् अथवा मधेसभन्दा बाहिर चाहिँ देशभरिमा कार्यरत पार्टीहरू होस्, सबैसँग हाम्रो अन्तर्संवाद, अन्तर्घुलन यो चाहिँ भइराखेको छ। र प्रथम चरणमा यहाँले भन्नुभएको जस्तै मलाई चाहिँ के लाग्छ भने तपाईँको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, जसपा नेपाल, तपाईँको नागरिक उन्मुक्ति पार्टी भयो, पुरानो हाम्रो पार्टी तराई मधेस लोकतान्त्रिक पार्टी हाम्रै तत्कालीन उपाध्यक्ष श्री भिक्षेश चन्द्र लालजीको उसमा चाहिँ त्यो नेतृत्वमा चलिराखेको छ। त्यस्तै तपाईँको चाहिँ त्यो हाम्रो हृदय त्रिपाठीजीको नेतृत्वमा रहेको पार्टी र तपाईँको राजेन्द्रजीको नेतृत्वमा रहेको पार्टी, यो सबै पार्टीहरूलाई एक ठाउँमा ल्याउनलाई चाहिँ त्यति अप्ठ्यारो छ जस्तो चाहिँ मलाई लाग्दैन।
तर आशंका अथवा चिन्ता चाहिँ के प्रकट गर्ने गरिन्छ भने कि उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतो, हृदय त्रिपाठीहरू मिलेर बन्ने पार्टी बलियो बन्छ भन्ने ग्यारेन्टी चाहिँ के छ?
मैले यसैमा भने तपाईँकै कुरा चाहिँ मैले सापट्टि लिएँ, म पूर्ण सहमत छु यहाँसँग कि विगतमा हामीले एक चरणको चाहिँ तपाईँको दोस्रो संविधान सभासम्म आउँदाखेरि हामीले चाहिँ त्यो मोर्चाबन्दी गऱ्यौँ र मोर्चा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको धेरै ठुलो योगदान रह्यो, चाहे त्यो सङ्घीयताको लागि होस्, चाहे तपाईँको समानुपातिक समावेशिताको लागि चाहिँ हामीले कानुन पारित गऱ्यौँ होइन। यो सबैमा चाहिँ तराई मधेसको नागरिक लगायत पहाडका चाहिँ अलग थलग रहेका नागरिकहरूको चाहिँ आवाज मुखरित गर्नको लागि पहाडमा पनि तपाईँको जनजातिहरूको नेतृत्वमा थुप्रै पार्टीहरू खुले, दलितको नेतृत्वमा पार्टी खुले र यो सबै चिजको प्रभाव काहीँ न काहीँ नेपाललाई चाहिँ समुन्नत नेपाल बनाउनको लागि राजनीतिक रूपले चाहिँ सबै नेपालीहरूको एउटा साझा चौतारी बनाउनको लागि तत्कालीन अवस्थामा हामीले 6-7 वर्ष 8 वर्ष गरेको सङ्घर्षको चाहिँ सकारात्मक प्रतिफल चाहिँ नेपालको राजनीतिमा देखियो। र अहिले आएर चाहिँ हामीलाई के बोध भएको छ भने फगत जुन विगतमा कमी कमजोरीको कुरा गर्दाखेरि फगत मन्त्री बन्नकै लागि, फगत तपाईँको चाहिँ अध्यक्ष बन्नैको लागि जुन पार्टी खोल्ने परम्परा रह्यो र सानो असहमति हुने बित्तिकै छोडेर जाने अथवा सानो असहमति भयो भने अध्यक्षले चाहिँ तपाईँको चाहिँ त्यसलाई बहिष्करणमा राखिदिने, त्यस कारणले जुन पार्टीहरू धेरै पार्टीहरू खुल्ने जुन एउटा परम्परा देखियो, जबकि उद्देश्य एउटै छ, राजनीतिक उद्देश्य एउटै छ, कार्यक्षेत्र एउटै छ र तपाईँको चाहिँ जानुपर्ने लक्ष्य पनि हामीले एउटै निर्धारण गरेका छौँ। खालि त्यो व्यक्तिगत तुसको लागि, व्यक्तिगत महत्वाकांक्षा आकांक्षा परिपूर्ति गर्नको लागि जुन पार्टीहरू खोल्ने परम्परा रह्यो त्यसले निकै चाहिँ क्षति भयो, समाजलाई क्षति त भयो भयो, तर त्यो नेतृत्व समेतलाई क्षति भयो। आज ती नेतृत्वहरूको चाहिँ बोली, उनीहरूको चाहिँ सङ्घर्ष, उनीहरूको व्यक्तित्व आज नेपाली राजनीतिमा चाहिँ तपाईँको सेल हुने अवस्थामा छैन भन्नाले उहाँहरूको औचित्य सकिएको अवस्थामा चाहिँ पुगेको छ। त्यस कारणले त्यो अलग अलग भएर खालि त्यो मोर्चाबन्दी गरेर केही सिटमा केही साथीहरूलाई खालि चुनाव जिताउनको लागि चाहिँ पार्टी खोलेर अथवा त्यो मोर्चा बनाएर चाहिँ खासै उद्देश्य परिपूर्ति हुँदैन। त्यस कारणले
हजुर हजुर, मैले जोड्न खोजेको कुरा पनि त्यही हो कि जेनजी आन्दोलनपछि हरेक जसो दलहरूमा पुस्तान्तरण र नेतृत्व हस्तान्तरणको बहस भइरहेको छ। मधेस केन्द्रित दलहरूमा चाहिँ त्यसको असर परेको चाहिँ तपाईँहरूले देख्नु भएको छ कि छैन?
होइन, असर त परेकै छ नि। मैले अघि तपाईँलाई निवेदन गरेँ कि मान्छेले कल्पना समेत गर्न नसकेको देशभरिमा स्थापित पार्टी नेपाली काङ्ग्रेस नेकपा एमालेलाई एक दिने आन्दोलनले 24 घन्टाले चाहिँ सत्ताच्युत गरेको, सङ्घीय सरकारबाट सत्ताच्युत गरेको हाम्रो सामुन्नेमै छ। र त्यो दुई ठुला पार्टीहरूको विरुद्धमा एउटा जनमत निर्माण गर्ने एक प्रकारको युवा पुस्ताहरूको चाहिँ न्यारेटिभ भाष्य त्यस किसिमले निर्माण भइराखेको छ। र यो सन्दर्भमा हामीले मधेस प्रदेशको सरकार हामीले निर्माण गर्यौँ। र तपाईँलाई मैले भनौँ, सरकार निर्माण गर्नको लागि 54वटा सांसद सिट सङ्ख्या आवश्यक पर्छ, गणपरक सङ्ख्या। अहिलेको मेरो पार्टी लोकतान्त्रिक समाजवादी पार्टी नेपालसँग 9वटा चाहिँ मान्य सदस्यजीहरू हुनुहुन्छ, संसद सदस्यहरू हुनुहुन्छ। त्यसमा एकजनालाई मुद्दा लागेको छ। 8जना मात्रै सांसद भएको पार्टीले आज सरकारको नेतृत्व प्राप्त गरेको छ। र हामी सबै गोलबद्ध भएर परिवर्तनकारी शक्तिहरू र तपाईँको चाहिँ मधेस केन्द्रित शक्तिहरू नाटकीय ढङ्गले हामीले यो कार्य गर्न सफल भयौँ। धेरै मान्छेले यो कुरो चाहिँ थाहा पाउनु भएन, कसरी होला भनेर पत्याउने पनि भएको थिएन। हामीले यो काम किन गर्न सफल भयौँ भन्दा त्यही जेनजी पुस्ताका भाइ बहिनीहरूले जुन अपेक्षा गर्नुभएको थियो, जुन किसिमको एजेन्डा उहाँहरूले सेट गर्नुभएको थियो कि पारदर्शी हुनु पर्यो, भ्रष्टाचार रहित हुनु पर्यो, नयाँ पुस्तामा यो सबै रूपान्तरण हुनु पर्यो भन्ने कुरामै हामीले चाहिँ दोस्रो तहका नेताहरूले काम गरेर यो काम गर्न सफल भएका छौँ। र आज यो जुन सरकार निर्माण गर्न हामी सफल भएका छौँ, मधेस प्रदेशमा त्यो सरकारले काम गर्नुपर्छ र त्यो सरकारमा सँगै सबै पार्टीहरू एक ठाउँमा रहेर हामीले काम गर्नुपर्ने आजको चाहिँ आवश्यकता छ। र त्यसले पनि हामीले नजिक ल्याएको छ। र
तपाईँले यसलाई सफलताको रूपमा अर्थ्याउनु भयो, तर मधेस प्रदेशका मुख्यमन्त्री जितेन्द्र सोनलले चाहिँ विश्वासको मत लिनै बाँकी छ, गडबडी हुनै बाँकी छ भनेर पनि त्यस्तो खालको पनि प्रश्न उठ्ने गरेको छ नि, त्यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, यो अराजनीतिक किसिमको कुरा गर्नलाई त कसैले कसैलाई बन्देज गर्न सक्दैन। लोकतन्त्रको गहना नै के हो भने जसले जे कुरो पनि राख्न सक्नुहुन्छ। हामीले सरकार निर्माण गरेका छौँ। यो सरकार चाहिँ जनपक्षीय सरकार हो। यो सरकार चाहिँ नागरिकको भावना अनुसारले गठन भएको हो। र मधेस प्रदेशको संसदमा दुईटै कार्यकालमा सबैभन्दा लामो समय तपाईँको चाहिँ त्यो पार्लियामेन्टेरियन भएर काम गर्नुभएको, संविधान सभादेखि लिएर त्यही पनि दुई दुई पटक निर्वाचित भयो, सबभन्दा सिनियर मोस्ट पार्लियामेन्टेरियन र सङ्घीयताको जगमा मधेस आन्दोलन, मधेसवादी राजनीतिको जगमा आफ्नो व्यक्तित्व चाहिँ राष्ट्रिय स्तरमा बनाउनु भएको चाहिँ नेता हुनुहुन्छ जितेन्द्रजी। त्यसैले जितेन्द्रजीको चाहिँ विश्वासको मत लिने सवालमा यहाँ कुनै प्रकारको अप्ठ्याराहरू छैन, कुनै प्रकारको समस्याहरू छैन। र मैले यति भनौँ कि ठुलै दलले पनि हामीलाई चाहिँ त्यो विश्वासको मत दिनलाई उहाँहरूसँग हामीले आह्वान पनि गरेका छौँ। किन भन्दाखेरि पहिलेको जुन हाम्रो सत्ता गठबन्धन थियो त्यसमा एउटा अन्डरस्ट्यान्डिङ थियो कि लोसपा नेपालले अब नेतृत्व पाउँछ भन्ने कुरामा, र त्यो नेपाली काङ्ग्रेस पार्टीसँग हामी विगतको निर्वाचन पनि गठबन्धनमा लडेका थियौँ, सङ्घीय सरकारमा पनि हामी गठबन्धनमा थियौँ। त्यसैले नेपाली काङ्ग्रेससँग हाम्रो अपेक्षा के थियो भने मधेस प्रदेशको सवालमा एउटा जुन अन्डरस्ट्यान्डिङ थियो त्यो अन्डरस्ट्यान्डिङमा नेपाली काङ्ग्रेस त्यो ठाउँमा अडिनुपर्छ, रहनु पर्दथ्यो। तर विभिन्न कारणले नेपाली काङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार बनाउनलाई उहाँहरूले जब कोसिस गर्नुभयो त्यसपछि हामीले अब यो गठबन्धनको औचित्य सकियो भनेर हामी त्यहाँबाट अलग गठबन्धन बनाउने काममा हामी लाग्यौँ। र आज यहाँकै सञ्चार माध्यमबाट मैले के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसको तमाम ऱ्याङ्क एन्ड फाइलसँग मेरो अनुरोध के छ भने तपाईँहरूले एक त त्यो पुरानो सहमतिलाई चाहिँ नै बिर्सिनु भयो, अर्को कुरा सरकार आफ्नै नेतृत्वमा सरकार बनाउनु उहाँहरूले प्रयास पनि गर्नुभयो, दुइटैमा असफलता भइसकेपछि अब यो सरकार बनेको छ, यो सरकार तपाईँहरूको पनि सरकार हो र तपाईँहरूले पनि यो सरकारलाई समर्थन दिनुपर्छ र गुणदोषको आधारमा तपाईँले यो सरकारलाई चाहिँ नि एक किसिमले मूल्याङ्कन गर्न सक्नुहुन्छ।
हजुर
म त अझ के भन्छु भने सरकारमै आएर भए पनि तपाईँहरूले चाहिँ यो सरकारले सहयोग गर्नुपर्छ र मुलुकको राजनीतिक अवस्था तरल छ, त्यस कारणले पनि यो सरकारले सहयोग गर्नुपर्ने र त्यो काम चाहिँ यदि नेपाली काङ्ग्रेसले गर्छ भने त्यो नेपाली काङ्ग्रेसको हितमा हुनेछ। आउने दिनमा हामी निर्वाचनमा गइराखेका छौँ, त्यस कारणले पनि उहाँहरूसँग हाम्रो अनुरोध छ र मलाई विश्वास छ उहाँहरूले विश्वासको मत दिनलाई चाहिँ आउनुहुन्छ र र हामी आफै गठबन्धनमा हाम्रो यथेष्ट गणपूरक सङ्ख्या भएको हुनाले त्यसमा कुनै प्रकारको समस्या छैन।
तपाईँले कङ्ग्रेससँग त्यो खालको अपेक्षा राख्दै हुनुहुन्छ, तर तपाईँहरूले जसरी मुख्यमन्त्री बनाउने बेलामा सहमति गर्ने बेलामा जनमत पार्टीभित्र देखिएको विवादले चाहिँ भोलि अप्ठ्यारो पार्छ भन्ने चाहिँ लागेको छैन?
होइन, हामीलाई जनमत पार्टीमा कुनै विवाद छैन। हेर्नुहोस्, जनमत पार्टी भनेको मधेस केन्द्रित भएर राजनीति गरेको पार्टी हो र जनमत पार्टीभित्र जति साथीहरू हुनुहुन्छ, निर्वाचित साथीहरू हुनुहुन्छ, उहाँहरू सबै मधेस आन्दोलनबाट शिक्षित दीक्षित र परिष्कृत भएर नेतृत्वमा आउनुभएको साथी हुनुहुन्छ। र सबै साथीलाई बोध के छ भने, जनमत पार्टीको अध्यक्ष लगायत साथीहरूलाई बोध के छ भने अहिलेको अवस्थामा मैले भने नि मुलुककै राजनीति तरल अवस्थामा छ, त्यसमा पनि संहितावादी शक्तिहरूमाथि धेरै ठुलो प्रहार भइराखेको छ र मधेस त त्यसै पनि यो देशमा उपनिवेशको शिकार भएको हुनाले हामी अहिलेको अवस्थामा एक ठाउँमा नउभिकन हाम्रो चाहिँ नि तपाईँको चाहिँ औचित्य सकिन्छ। त्यस कारणले पनि हामी एक ठाउँमा उभिएका छौँ र त्यसमा विवाद केही छैन। र मैले तपाईँले इसारा गर्नुभएको विवादतिर जुन पार्टी फुटको कुरा गरिराख्नु भएको छ, सर्वोच्चले एउटा लाइन त्यहाँ लिएको छ।
हजुर,
र अर्को कुरा मैले तपाईँलाई भनौँ कि त्यो फुटेर जाने साथीहरू जो हुनुहुन्छ उहाँहरू पनि मधेसकै सिपाही हो, उहाँहरू पनि संहितावादी सिपाही हो, उहाँहरू पनि समानुपातिक समावेशिताको लागि सङ्घर्ष गरेको सिपाही हो। त्यस कारणले पनि त्यो फुटेर जाने फ्र्याक्सन जुन छ त्यो साथीहरू एक त कानुन त फुट्नु नै भएको छैन, संसदीय दलमा त्यसको असर परेकै छैन। र केही गरी मैले भने कि एउटा नयाँ पार्टीको जुन उहाँहरूले एउटा परिकल्पना गर्नुभएको छ त्यो पार्टी पनि त हामीसँगै काम गर्ने हो नि। त्यस कारणले मलाई लाग्छ त्यो व्यक्तिगत तुसभन्दा पनि हामीले बृहत्तर हितको लागि बृहत्तर एजेन्डामा चाहिँ हामी सबै एकै ठाउँमा भएको हुनाले त्यसको कुनै प्रकारको चाहिँ प्रभाव असर चाहिँ हाम्रो सरकारमा पर्दैन भन्ने कुरा हो। र एउटा एक लाइन मैले तपाईँलाई अझ श्रोतावृन्दलाई मैले के जानकारी गराउन चाहन्छु भने यो सरकारको नेतृत्व हामीले गर्दै गरेका छौँ, यो सरकार निर्माण हुनुपर्छ यो भन्दै गर्दाखेरि यो खालि के हो भने पोलिटिकली एउटा सन्देश चाहिँ मुलुकलाई हामीले के दिन खोजेको हौँ भने हामी जस्तो विविधतायुक्त देशमा हामीले लडेर सङ्घर्ष गरेर 128 जना भन्दा बढी चाहिँ नागरिकहरूको चाहिँ शहादत दिएकै कारणले आज यो मुलुकमा संहिता आएको हो र संहिताको औचित्य छ। खालि संहितामा चाहिँ के भएको छ भने यथेष्ट कानुनहरू बनेन, संहिताको अधिकार कटौती गरियो, संहितालाई चाहिँ नि तपाईँको स्यान्डविच बनाइयो प्रादेशिक सरकारहरूलाई, स्थानीय तहलाई प्रत्यक्ष कार्यकारीमा बलियो बनाइयो, सङ्घीय सरकार त बलियो छँदै थियो र सङ्घीय सरकारले चाहिँ प्रादेशिक सरकारले दिनुपर्ने चाहिँ अधिकारहरू चाहिँ दिन सकेन। त्यस कारणले गर्दाखेरि अहिले के देखिन्छ भने प्रादेशिक सरकार चाहिँ असफल भयो कि भन्ने देखिन्छ अथवा प्रादेशिक सरकार चाहिँ कार्यकर्ता भर्ती गर्ने ठाउँ भयो कि भन्ने देखिन्छ र त्यसलाई चाहिँ एउटा गलत भाष्यले चाहिँ नै तपाईँको चाहिँ नै यो काठमाडौँ केन्द्रित केही चाहिँ मिडियाका साथीहरू, केही चाहिँ तपाईँको बुद्धिजीवीहरूले यो भाष्यले स्थापित गर्न खोजिराख्नु भएको छ, तर वास्तविकता यो होइन।
काठमाडौँले मात्र त्यस्तो भाष्य बनाएन होला, मधेसको राजनीति भनौँ अथवा मधेसको सत्ताको केन्द्र जनकपुरले पनि त्यस्तै बनायो भन्ने आशंका गर्नेहरू पनि छन्।
म तपाईँको कुरामा पूर्ण सहमत छु। यस्तो हुन्छ, कुनै पनि विषयमा भाष्य निर्माण गर्दाखेरि कहिलेकाहीँ हामीले चाहिँ जानी बुझिकरण यथेष्ट सूचना प्राप्त नहुँदाखेरि पनि गलत कुराहरूले बढी प्रचार गर्छौँ। र तपाईँ हामीले राम्रोसँग थाहा छ कि यो देशलाई संहितामा लिएर जाने बेलामा कुन कुन पार्टीहरू रिलक्टेन्ट थियो, कुन कुन पार्टीहरू चाहिँ कन्जर्भेटिभ थिए, को को पार्टीहरू चाहिँ संहिता चाहिएका थिएनन्, जसका कारणले गर्दाखेरि सङ्घीय प्रादेशिक सरकारहरू बलियो हुन सकेन, कानुन निर्माण हुन सकेन, निरन्तर उहाँहरू नै सङ्घीय सरकारमा बस्नुभयो तर त्यो कामहरू गर्नु भएन। हामीले संविधान बनाउँदाखेरि नै मैले भने नि वर्णशङ्करको हिसाबले संहिता आयो हाम्रो मुलुकमा। ती पार्टीहरूको त सदस्यहरू कार्यकर्ताहरू त मधेस प्रदेशमा पनि छ नि त, उहाँहरूले त यो कुराले स्वाभाविक रूपले भन्नुहुनेछ।
हजुर हजुर,
तर फेरि इन्ट्रेस्टिङ कुरा के छ भने, घतलाग्दो कुरा के छ भने तराई मधेसमा त एउटा मात्रै प्रदेश छ नि, मधेस प्रदेश, बाँकी छवटा प्रदेश त तपाईँको चाहिँ नि त्यही पुराना पार्टीहरूको साथीहरूको नेतृत्वमा चलिराखेको छ। र तपाईँको त्यो छवटा प्रदेशमा जुन व्यथिति देखिएको छ, कुनै पनि छवटै प्रदेशमध्ये कुनै पनि प्रदेशको मुख्यमन्त्री तपाईँले मलाई भन्नुहोस् जसले पूर्ण कार्यकाल त्यहाँ नेतृत्व दिएको होस्, त्यो छैन, कहीँ पनि तपाईँले पाउनुहुन्न दुईटा कार्यकालमा। तर मधेस प्रदेशमा त हामीले एकजना मुख्यमन्त्री पूर्ण कार्यकाल 5 वर्षसम्म चलाएको, त्यसले चलाएर देखायौँ नि त हामीले, होइन? त्यस कारणले मेरो भनाइ चाहिँ के छ भने त्यो भाष्य त्यहाँ पनि होला, त्यसलाई हामीले चिर्नुपर्छ। आज संहिताको औचित्य र त्यसको आवश्यकता, त्यसप्रतिको आकर्षण हामीले चाहिँ नि स्थापित गर्नुपर्छ। नागरिकलाई यो सरकारको चाहिँ नि अनुभूति दिलाउने गरिकन हामीले काम गर्नुपर्ने छ।
त्यस कारणले मेरो भनाइ चाहिँ के हो भने खालि हामी चाहिँ त्यो झन्डा हलाउनलाई, मुख्यमन्त्री बन्नलाई, केही थान मन्त्री बनाउनको लागि अहिले त्यहाँ गएको होइन। यो चाहिँ सङ्घर्षकै एउटा स्वरूप हो कि हामी सङ्घर्षमा छौँ। त्यो सङ्घर्ष बापत एउटा चाहिँ यो सरकारको नेतृत्व कति दिनलाई हुन्छ त्यो हामीले गर्ने हो र त्यो गरेर चाहिँ एउटा सन्देश के दिने हो भने सङ्घीयताले मुलुकलाई जोडेको छ, सङ्घीयताले मुलुकलाई इन्टिग्रेसन गर्नको लागि मद्दत पुर्याएको छ, सङ्घीयताले मुलुकमा रहेको विविधतालाई सम्मान गरेको छ, सङ्घीयताले मुलुकमा रहेको भाषा, वेशभूषा, संस्कृतिको जुन विविधता छ त्यसलाई सम्मान गरेको छ। र यो इन्द्रेणीलाई हामीले चाहिँ नि विविधतायुक्त नेपालको चाहिँ इन्द्रेणीलाई हामीले परिष्कृत ढङ्गले अगाडि बढाउन सक्यौँ भने हाम्रो नेसनल इन्टिग्रेसनमा यसको योगदान हुन्छ र यसले समृद्धितिर लिएर जान्छ, राष्ट्रिय एकता मजबुत हुन्छ, राष्ट्रिय तपाईँको चाहिँ सार्वभौमिकता चाहिँ मजबुत भएर जान्छ। यो सबै कारणले गर्दाखेरि हामी सरकारको नेतृत्व गर्न गएका हौँ, न कि एउटा प्रशासन चलाउन त्यहाँ गएका हौँ। त्यसैले यो अहिलेको जुन हाम्रो सरकार छ मधेस प्रदेशको, त्यसले चाहिँ नि सङ्घीयताको लागि एउटा वातावरण स्थापित गर्छ र त्यसको असर चाहिँ छवटै प्रदेशमा पर्छ भन्ने हामीलाई विश्वास छ।
तपाईँको कुरा सुन्दा त जेनजी आन्दोलनपछि कतिपयले यो संघीयता खारेज गर्नुपर्छ भनेर माग उठाइरहेका छन्, त्यसले गर्दा तपाईँहरू अलि बढी त्रसित हुनुभएको हो?
सवाल त्रसितको छैन। हेर्नुहोस्, जे मैले एउटा महत्त्वपूर्ण लाइन तपाईँको अन्तर्वार्ता मैले भनेको हुँ, त्यो के भनेको हुँ भने जेनजी भनेको 23 गतेको मुभमेन्ट चाहिँ जेनजीको भाइ बहिनीहरूको अपेक्षा, आकाङ्क्षा, उहाँहरूको चाहिँ नि त्यो यो भ्रष्टाचार विरुद्धको चाहिँ नि जुन सेन्टिमेन्ट्स थियो, त्यस कारणले उहाँहरू सडकमा आउनुभयो। तर 24 गतेको जुन विध्वंस छ त्यसमा त जेनजी भाइ बहिनीहरू त कहीँ देखिनुहुन्न, त्यो त त्यो मुभमेन्टै हाइजेक भयो। त्यसमा रोटी सेक्ने काम त धेरैले गरेको छ र अझ तपाईँको चाहिँ रोटी सेक्ने काम गर्यो, रोटी पकाउने काम अर्कैले गरेको छ। खाने बेलामा हामी नेपालीले खाना पाउने कि नपाउने भन्ने शङ्का छ अहिले। त्यस कारणले हामी त्रसित हुने भन्दा पनि त्यो जेनजी भनेको त मेरो घरमा पनि जेनजी छ नि, तपाईँको घरमा पनि जेनजी छ नि, मेरो भाइ भतिजोले पनि त त्यो जेनजीको मुभमेन्टको आन्दोलनको नेतृत्वै गरेको हो। मेरो त कतिपय चाहिँ म कतिपय कलेजहरूमा, कतिपय ठाउँहरूमा मैले युवालाई भेट्दाखेरि मैले उहाँहरूको कुरालाई समर्थनै गरेको हुँ। त्यसैले मेरो भनाइ चाहिँ के हो भने त्यो जेनजी फेरि धेरै ग्रुपहरू छ उहाँहरूको, सबैभन्दा लार्जेस्ट ग्रुप त्यो जेनजी अलायन्सको भाइ बहिनीहरूसँग पनि हामी निरन्तर सम्पर्कमा छौँ। उहाँहरूले हाम्रो प्रदेशको सरकारलाई, मुख्यमन्त्रीलाई शुभकामना दिनुभएको छ, उहाँहरूले त्यसलाई स्वीकार गर्नुभएको छ। उहाँहरूले गणतन्त्र, सङ्घीयता, राष्ट्रिय तपाईँको सोभरेन्टी, यो तपाईँको समानुपातिक समावेशिता, यो कुराहरूको विपक्षमा त उहाँहरू हुनुहुन्न नि।
हजुर डाक्टर झा, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेकतर्फ जानुपर्ने बेला भएको छ। तपाईँसँगको कुराकानी लिएर आउने नै छौँ, तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन मैले तपाईँलाई अनुरोध गरेँ। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रम द हेडलाइनर्समा। आज हामी लोकतान्त्रिक समाजवादी पार्टीका महासचिव डाक्टर सुरेन्द्र कुमार झासँग कुराकानी गरिरहेका छौँ। डाक्टर झा, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब मैले निर्वाचनको कुराकानी गर्न चाहेँ। फागुन 21 गतेका लागि निर्धारित निर्वाचनको तयारी चाहिँ सुरु भएको छ। तपाईँहरूलाई लागेको छ निर्धारित मितिमै चुनाव हुन्छ?
लोकतान्त्रिक समाजवादी पार्टी नेपाल सधैँ निर्वाचनको पक्षमा उभिएको शक्ति हो र हामीले आवधिक निर्वाचनलाई स्वागतै गर्छौँ। तर अहिले के देखिन्छ भने निर्वाचन आयोगले पहिलो पटक चाहिँ हामीलाई दलहरूलाई गत हप्ता उहाँहरूले बोलाउनु भएको थियो 31 गते, र त्यसमा चाहिँ हामी सहभागी भएको थियौँ र त्यहाँ चाहिँ नि सबैभन्दा लार्जेस्ट पार्टीहरू 29वटा पार्टीहरूले उहाँहरूले एक उसमा चाहिँ बैठकमा बोलाउनु भएको थियो।
हजुर,
त्यसमध्येको चाहिँ सबैभन्दा ठुलो 12-13वटा पार्टीको साथीहरू र सबै पार्टीको साथीहरूको धारणा चाहिँ के आयो भने एउटा त निर्वाचन आयोगले पहिल्यै कार्यतालिका बनाएर चाहिँ सार्वजनिक गरिसकेपछि हामीलाई छलफलमा बोलाएको र त्यो चाहिँ नि त्यो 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 मिलेन, त्यो कुरा चाहिँ नि त्यति राम्रो चाहिँ भएन भन्ने हाम्रो चाहना थियो। अर्कोतिर फेरि के देखिन्छ भने त्यो जुन निर्वाचन तालिका जुन आएको छ त्यस अनुसारले गर्नुपर्ने कामहरू निर्वाचनमा त दलहरूले नै पार्टिसिपेट हुने हो र हाम्रो संविधानले चाहिँ बहुदलीय प्रणाली, बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीले अङ्गीकार गरेको छ। त्यसमा दलहरूसँगको चाहिँ सरकारको इङ्गेजमेन्ट चाहिँ अत्यन्तै न्यून भयो, हुँदै भएन भन्ने कुरा चाहिँ त्यहाँ सबै दलका साथीहरू चाहिँ मुखरित ढङ्गले राख्नुभयो। तत्पश्चात चाहिँ तपाईँलाई सम्झना होला, एकचोटि सामान्य राष्ट्रपति कहाँ चाहिँ प्रधानमन्त्रीको रोबरमा दलहरूको छलफल भयो। त्यसपछि चाहिँ प्रधानमन्त्रीजीले चाहिँ नि 5-6 दिन अगाडि चाहिँ दलहरूको प्रतिनिधिहरूसँग संवाद गर्नुभएको छ।
तर के देखिन्छ भने निर्वाचन चाहिँ सरकारले गराउने हो, प्राविधिक कुराहरू चाहिँ निर्वाचन आयोगले गर्ने हो। र हामी दलका चाहिँ नि त्यो सबै दलहरूको चाहिँ नि एकमत के छ भने निर्वाचन चाहिँ जति सक्दो छिटो हामीले गर्नुपर्छ र जननिर्वाचित चाहिँ संसद पुनर् संसद चाहिँ नि हामी कहाँ भयो भने मात्रै यो चाहिँ लोकतन्त्र चाहिँ डिरेल भएको लोकतन्त्र फेरि लिकमा आउने हो। त्यस कारणले हामी चुनाव चाहन्छौँ र चुनाव समयमै चाहन्छौँ। तर दुर्भाग्य चाहिँ के छ भने अहिलेको जुन सरकार छ त्यो सरकारले एउटा मात्रै माइन्डेड पाएको छ, त्यो भनेको चुनाव गराउने। तर यो सरकार चुनाव गराउनको लागि जुन गतिविधिहरू गर्नुपर्ने हो, जुन वातावरण बनाउनु पर्ने हो, त्यतातिर यो सरकारको ध्यान देखिँदैन। र यो सरकारको चाहिँ मन्त्रीहरूको चाहिँ क्रियाकलाप गतिविधिहरू चाहिँ यो फागुन 21 गतेको लक्ष्य लिएर चुनाव मात्रै गराउने हो भन्ने किसिमको चाहिँ एकमात्र माइन्डेड भएको सरकारको जुन अर्जुन दृष्टि हुनुपर्ने हो त्यो उहाँको गतिविधिहरूबाट, उहाँहरूको क्रियाकलापहरूबाट त्यो चिज देखिँदैन। त्यस कारणले हामीले आशंका के छ भने कतै सरकारले नै यो समय लम्ब्याउन खोजेको हो कि भन्ने हामीले आशंका पनि छ, हामी चिन्तित पनि छौँ। र खास गरिकन त्यो गृहमन्त्रीको जुन क्रियाकलाप छ, उहाँको जुन त्यो स्टेटमेन्टहरू छ, उहाँको जुन गतिविधिहरू छ, निर्वाचनभन्दा पनि अन्य अन्य कुरामा चाहिँ यो साथीहरूको चाहिँ यो मन्त्रीहरूको ध्यान गएको चाहिँ त्यहाँ देखिन्छ। त्यस कारणले सरकारले
चुनावतिरको अर्जुन दृष्टि यो सरकारले दिएन भन्ने आधार?
फागुन 21 गते चुनाव गर्ने हो भने तपाईँ हामीले बोल्दै गर्दाखेरि 2.5 महिना त लगभग 2 महिना प्लस समय त हामीले व्यतीत गरिसक्यौँ। अब समय हामीसँग एकदमै कम छ। यो समय सीमाभित्र तपाईँको निर्वाचनको क्रियाकलापहरू हामीले चाहिँ गर्नुपर्नेछ, शान्ति सुरक्षाको प्रत्याभूति दिनुपर्नेछ। यहाँ दलका नेताहरूको कहिले भन्छ तपाईँको पासपोर्ट चाहिँ त्यो सिज गर्नुपर्छ, त कहिले भन्छ उहाँहरू जिल्ला बाहिर जान पाउनुहुन्न, कहिले भन्छ देश बाहिर जान पाउनुहुन्न। अब यसले त के देखाउँछ, यसले मुठभेडभन्दा त अरू कुरो केही पनि गर्दैन। हेर्नुहोस् त्यहाँ मुठभेडतिरै जाने हो यो परिस्थिति बन्यो भने। प्रहरी प्रशासनले नै तपाईँको लगभग तपाईँको 1000 जति सङ्ख्यामा चाहिँ अत्याधुनिक हतियारहरू लुटेर लगेको भन्ने कुरा आयो। त्यो हतियारहरू चाहिँ अहिलेसम्म समातिएको छैन। जङ्गलबाट के भन्छ त्यो जेलबाट तपाईँको कुख्यात अपराधीहरू चाहिँ भागेको छ। अहिले पनि तपाईँको 7000 प्लस सङ्ख्याको त्यो कुख्यात अपराधीहरूलाई सरकारले समात्न सकेको छैन। गाउँ गाउँमा तपाईँको निर्वाचनको गतिविधि गर्न सक्ने परिस्थिति छैन। आज एउटा चाहिँ नि तपाईँको मुख्यमन्त्री भइसकेको मान्छे एउटा निर्वाचन कार्यालयमा गएर जनकपुरमा यो फलानु पार्टीमा म बस्छु भनेर शनाखत गर्नु पर्दाखेरि भाग्नुपर्ने स्थिति आयो, भौतिक आक्रमण गर्ने चाहिँ स्थिति आयो त्यहाँनिर। यसो हेर्दाखेरि तपाईँले जुन आधार खोज्दै हुनुहुन्छ, आधार त लजिस्टिक्स व्यवस्थापनको पनि आवश्यकता छ। प्रहरी कार्यालयहरू जलेको छ, प्रहरीको मनोबल खस्केको हो कि यो सरकारले सहयोग गर्न सकिराखेको होइन, त्यो बोन्डिङ चाहिँ देखिँदैन। त्यो गृह प्रशासन र तपाईँको चाहिँ डिफेन्सको र तपाईँको चाहिँ प्रहरी साथीभाइहरूसँगको उहाँहरूको, त्यसले गर्दाखेरि चाहिँ दिनानुदिन चाहिँ मान्छेले समस्याहरू भोगिराखेको छ। लुटपाट, डकैती, हत्या, हिंसा बढेको छ। भदौ 23-24 गते पश्चात तपाईँले यसो हेर्नुभयो भने त तराई मधेसको चाहिँ जिल्लाहरूमा त तपाईँको डकैती, लुट, यो अपहरण सारा चिजहरू बढेको छ। हेर्नुहोस् यहाँ।
हजुर डाक्टर झा, आजका लागि निर्धारित समय सकिएका कारण तपाईँसँगको कुराकानीलाई हामीले बिट मार्नुपर्ने बेला भएको छ।
त्यसले
आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।